सानो चरा रहेछ। अनि त्यो चरा चाहिँ अब बिमारी भएछ बिचरा। अन्त उसको साथी सङ्गी सबैले उसलाई छोडेर गएछ। अनि उसको चाहिँ यसरी त्यो प्वाखहरू झर्ने बिमारी भएर उसलाई नखाना नपिउना भएर बसेको समयमा ऊ एकदम अब कहिले मेरो चाहिँ राम्रो दिन आउँछ भनेर हेर्दा हेर्दा एक दिन चाहिँ उसको समक्षबाट एउटा राम्रो परेवा उडेर जाँदै रहेछ।
यसको शीर्षक चाहिँ के छ भने अचम्मको छ, यसको शीर्षक अचम्मको छ। के छ भने मान्छे बनाऊ मान्छे बनाऊ। यो कस्तो अचम्मको होइन यो, हामी त मान्छे हो नि त। अन्त यहाँ कविताले भन्दैछ कि मान्छे बनाऊ मान्छे बनाऊ। र यो सुन्नुहोस् है कविता, मेरो भुल पनि हुनसक्छ यो।
Caretakers. As long as they are here on the earth, we feel 100% safe and protected. With this word, I thanks and wish my best wishes to all senior citizens. Slowly, slowly, a time is coming. I will also become a senior citizen.
तपाईहरुले जे गर्नुभयो त्यो असल जति जे जति गर्नुभयो त्यो कायमै रहनेछ र यो संसारको रीति हो। हामी जो जति अहिले 50-60 पुगेका छैनौँ, 60 वर्ष पुगेका छैनौँ, केही क्षण र केही वर्षमा हामी पनि तपाईहरुकै पाइला टेकेर आउँछौँ नै। र विशेष यो बुढेसकाल हाम्रो निम्ति एउटा बेसहारा, असहायपन र दुःखको क्षण नभएर हामीले हाम्रो उमेरमा, हाम्रो वयसमा गरेको असल असल कर्महरूको स्मरण गर्दै आनन्द मनाउने यो क्षण बन्न सकोस्। र यसरी नै भावी दिनमा पनि आउने पिँढीले यो जुन चाहिँ संस्कारलाई तपाईहरुले सुरु गर्नुभएको छ, यो संस्कारलाई निरन्तरता दिँदै हामी बुढेसकाल पुग्दा हामीहरूको पनि सम्मान गरेको हुनेछ भन्ने कुरा आज यो कार्यक्रमले मैले महसुस र त्यो विश्वास गर्न सकेको छु।
अब हाम्रो 12 बजीको भोजन तयार हुन लागिरहेको छ र भोजनपछि पनि कार्यक्रम छ, तपाईँहरू नजाइदिनुहोस्। भोजनपछि चाहिँ हाम्रो यहाँ लौरेन्स बाजे अनि कुइनी नानाद्वारा सधैँ खेलाइने है एउटा हँस्यौली गेम त्यो हुन्छ खाना पछि, र खाना पछि पनि तपाईँहरू नजाइदिनुहोस्। र खाना अलिकति तयार हुन अब 5-10 मिनट समय लाग्छ र यो समयमा चाहिँ अब हामी एउटा खेल खेल्नेछौँ। दुईपट्टि भलिन्टियर्सहरूले दया गरी तयार गरिदिनुहोस्। एकपट्टि आमाहरू बस्नुहोस्, एकपट्टि बाबुहरू बस्नुहोस्। हामी अन्तराक्षी गर्नेछौँ।
अक्जिलियरी सिस्टरको रहेछ, लेखिएको रहेछ 21 उहाँको नम्बर। आज यहाँ छौँ सबै, को कहाँ हुन्छ भोलि, बाँचुन्जेल हाँसिराखौँ, बोलिदिउँ न मिठो बोली। ए अनिता भान्जीको त अहिले पो आएछ त, नम्बर 32 यहाँ लेखिएको रहेछ, बाहिरको रङ्गी चङ्गी हुन्छन् दुई दिनको छाया, बाहिरको रङ्गी चङ्गी हुन्छन् दुई दिनको छाया, लुक्ने सास्ने बाजे पनि मुटुभित्र हुन्छ माया। हाम्रो।
हुनुहुन्छ नम्बर 58। उहाँ अहिले अजीब दासता है भन्ने गाउनु हुँदै थियो। यहाँ अजीब अजीबको कुरा आएछ यहाँ पनि फेरि हेर्नुहोस्। उहाँको नम्बर 58, उहाँ लेखेको रहेछ, मिठो हुन्छ सिद्राको अचार र कालो दाल, एकपल्ट फसेपछि गाह्रो हुन्छ मायाको जाल।
ताली बजाइदिनुहोस्। अब अन्तमा यति भन्दै मेरो सानो यो धन्यवादको क्रमलाई यहीँ टुङ्ग्याउँदछु। अब चिया पनि तयारी भयो होला, तपाईँहरूले चियाहरू लिएर त्यो बिस्कुटहरू दिएको छ, खाए पनि यहाँ खाइहाल्नुहोस्, नभए लगेर जानुहोस्। अनि अर्को वर्षको लागि अहिलेदेखि नै हामी तयारी हुने कोसिस गरौँ।